कर्णाली आसपासमा प्रसारण हुने स्थानीय खबरहरूको सङ्गालो पाइला न्युजलाइनमा सपनाको नमस्कार। पाइला न्युजलाइन सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकबाट। खानेपानी मन्त्री बिनाद्वारा प्रकाश दाहाल प्रतिष्ठान मार्फत जाजरकोटका 6 दलित बालबालिकाहरूलाई पढाइ सहयोग। गरिबी अभावमा उपचार नपाउँदा जाजरकोटमा एक सुत्केरीको ज्यान गयो। आर्थिक वर्षको अन्तिम 3 दिन बाँकी हुँदा लेखापाल र कार्यालय प्रमुखलाई चेक काट्न भ्याइ नभ्याइ। र सल्यानमा 77% कोरोना संक्रमित निको भए। कर्णालीमा कोरोना संक्रमितको संख्या 1600 नाग्यो, 1408 जना डिस्चार्ज भए।
नमस्कार गरे है दिदी, सन्चै हुनुहुन्छ?
लौ, तिमी क्वारेन्टाइनमा बसेको थिएनौ?
बसिन म, किन बस्नु? कोरोना लागेको छ र मलाई, त्यही पनि मलाई कुनै लक्षण देखिएको छैन, त्यसै किन बस्नु क्वारेन्टाइन?
अझ त्यसै किन बस्नु क्वारेन्टाइन पो भन्छन् त। कोरोना देखिएपछि वा कोरोनाको लक्षण देखिएपछि मात्र क्वारेन्टाइनमा बस्ने भन्ने हो र? खासमा रोगको लक्षण नदेखिए पनि संक्रमित व्यक्तिको सम्पर्कमा आएको व्यक्तिको शरीरमा भाइरसहरू प्रवेश गरेको हुन सक्छ भनेर छुट्टै राख्नुलाई क्वारेन्टाइन भनिन्छ। र अहिलेको सन्दर्भमा कुनै लक्षण नदेखिए पनि कोही कोरोना संक्रमण फैलिएको देशबाट वा अन्य देशहरूबाट आएको छ अथवा आफूलाई संक्रमण हुन सक्ने कुनै कारण शङ्का लाग्यो भने उसलाई क्वारेन्टाइनमा राखिन्छ, किनभने यसरी डुलेर हिँड्यो भने संक्रमण बढ्न सक्छ। त्यसैले विदेशबाट आएका कोही पनि सरकारले निर्धारण गरेको क्वारेन्टाइन वा सेल्फ क्वारेन्टाइन अर्थात् आफ्ना परिवारका सदस्यबाट छुट्टिएर घरकै एउटा कोठामा बस्नुपर्छ।
ए,
यस्तो बेला क्वारेन्टाइन वा सेल्फ क्वारेन्टाइनबाट बाहिर ननिस्किने, अरूलाई नछुने, खाना खाएको भाँडाहरू घरका अन्य सदस्यहरू वा अन्य कुनै व्यक्तिसँग साटफेर नगर्ने गर्नुपर्छ।
भनेपछि आफू आफ्नो परिवारलाई यो जोखिमबाट बचाउन हामी विदेशबाट आएकाहरू क्वारेन्टाइनमा बस्नुपर्ने रहेछ।
हो, तिमीले एकदम सही बुझ्यौ। यदि 14 दिनसम्म यसरी बस्दा कोरोना भाइरस संक्रमणका लक्षण देखिएमा उपचारका लागि स्वास्थ्य संस्था जानुपर्छ।
ल, त्यसो भए म आजदेखि सामाजिक दूरी कायम गरेर बस्छु।
कोरोना भाइरस संक्रमणबाट आफू जोगिन र अरूलाई जोगाउन सामाजिक दूरी कायम गरौँ र क्वारेन्टाइनमा राखेकालाई जति राम्रो व्यवहार गर्यो, जति माया गर्यो, उनीहरूको मनोबल उति उच्च हुन्छ र यसले उनीहरूको मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पर्न सक्छ। त्यसैले क्वारेन्टाइनमा राखेकालाई राम्रो व्यवहार गरौँ, माया गरौँ।
USAID को सहयोगमा पारस्परिक जवाबदेहिता कार्यक्रमद्वारा जनहितका लागि जारी सन्देश।
पाइला न्युजलाइन सुरु गरौँ। सबैभन्दा पहिला जाजरकोटमा सुत्केरी हुँदा अत्याधिक रक्तस्रावका कारण एक महिलाको ज्यान गएको प्रसङ्गबाट। जाजरकोटमा सुत्केरी हुँदा अत्याधिक रक्तस्रावका कारण एक महिलाको ज्यान गएको छ। हिजो साँझ जुनिचाँदी गाउँपालिका 3 की 34 वर्षीय सिंहपुरीको सुत्केरी व्यथा लागेपछि बच्चा जन्माए लगतै रक्तस्रावका कारण ज्यान गएको हो। प्रसव पीडा भएपछि गाउँभन्दा टाढा रहेको स्वास्थ्य संस्थामा लिन घरमा कोही पनि नभएको अवस्थामा गाउँलेलाई खबर गर्न लाग्दा लाग्दै ज्यान गएको छिमेकीले जनाएका छन्। बाहिर पानी परिरहेको थियो, प्रसव पीडा सुरु भयो, उहाँले बच्चा त जन्माउनु भयो तर अत्याधिक रक्तस्राव भएपछि घरमै ज्यान गएको हो, स्थानीय ज्योति खर शर्माले बताउनुभयो। उहाँका अनुसार बच्चाको अवस्था भने अहिलेसम्म सामान्य रहेको छ। अहिलेसम्म स्वास्थ्य कर्मी पनि घरमा पुग्न सकेका छैनन्। गाउँपालिकाले यसबारे कुनै जानकारी नपाएको जनाइएको छ। घरमा मोबाइल फोन समेत नभएको पुरी परिवारको छिमेकीसँग मोबाइल भए पनि नेटवर्क नटिप्ने भएकाले कसैलाई सम्पर्क गर्न नसकेको स्थानीयले बताएका छन्। 2 घण्टा पैदल डाँडामा गएर फोन गर्नुपर्ने बाध्यताले सुत्केरी स्याहार नभएरै जाजरकोटमा आमा बन्नेहरूले अनाकोमा ज्यान गुमाउँदै आएको नागरिक अगुवा राजेन्द्र विक्रम शाहको भनाइरहेको छ। आज चालु आर्थिक वर्षको तेस्रो अन्तिम दिन सरकारी कार्यालयका विभिन्न निकासाहरू गर्ने अन्तिम प्रयासहरू भइरहेका छन्। यतिखेर जिल्लाका विभिन्न विकास सरकारी कार्यालयदेखि स्थानीय सरकारका लेखपालदेखि कार्यालय प्रमुखसम्म व्यस्त देखिएका छन्। यो समयमा जिल्लाको विकास निर्माण कार्यमा काम सम्पन्न भएका योजनाहरूको भुक्तानीको अन्तिम निकासा हुने भएपछि नेपाल बैंक लगायतका बैंकहरूमा पनि भिड लाग्ने गरेको छ। आर्थिक वर्षको अन्तिम समयमा आएर काममा हतार गर्ने प्रचलन विगतदेखि नै भए पनि यो वर्ष पनि खासै परिवर्तन नभएको नागरिक समाज जाजरकोटले जनाएको छ। जिल्लाको जुनिचाँदी गाउँपालिका समेत केन्द्र विवादका कारण जिल्लाबाटै सेवा प्रवाह गरिरहेकाले जुनिचाँदी गाउँपालिकाका नागरिकहरूले भने जिल्ला सदरमुकाम खलङ्गामा आउजाउ बढिरहेको छ।
स्थानीय सरकार गाउँमा गए पनि नेतृत्वले पालिकाको केन्द्र तोक्न नसक्दा जुनीचाँदीका नागरिकलाई सकस भएको उनीहरूले बताएका छन्। चालु आर्थिक वर्षको अब 2 दिन बाँकी भए पनि लेखापाल र कार्यालय प्रमुखलाई चेक काट्न भ्याइ नभ्याइ भएको र यो समयमा इन्टरनेटमा समस्या र विद्युत आपूर्तिमा अवरोध भए धेरै निकासा गर्न कठिन हुने र काम प्रभावित हुने भएकाले यो समयमा नेटवर्क र लाइन राम्रो हुनुपर्ने सरोकारवालाहरूले जनाएका छन्। अरू बेला काम नगर्ने र आर्थिक वर्षको अन्तिम समयमा मात्र काम गर्ने प्रचलनलाई बिस्तारै हटाउँदै प्रभावकारी सेवा दिन सकेमा भोलिका दिनमा सहज हुने जिल्ला स्थित अधिकार कर्मीहरूले बताउँदै आएका छन्। जाजरकोटका 6 जना टुहुरा बालबालिकाहरूलाई पढाइका लागि सहयोग वितरण गरिएको छ। प्रकाश दाहाल प्रतिष्ठान काठमाडौँको आर्थिक सहयोग र जयचन्द्र मिडिया ग्रुप प्रणालीद्वारा सञ्चालित कुसे मालिका अनलाइनको समन्वयमा जाजरकोट खलङ्गाको स्यालामा मजदुरी गरेर बसिरहेका 6 जना अति विपन्न दलित बालबालिकाहरूलाई विद्यालय पोसाकहरू, भर्ना शुल्क, विभिन्न खाद्य सामग्रीहरू, किताब बोक्ने झोला, विद्यालय पोसाकसँग मिल्ने स्वेटरहरू, कापी कलम, किताब लगायतका शैक्षिक सामग्रीहरू र नगद 6000 उपलब्ध गराएको हो। कुसे मालिका अनलाइनको सदरमुकाम खलङ्गा ठाटी बजार पुराना साझा स्थित कार्यालयमा आयोजित एक कार्यक्रमका बीच उक्त सामग्रीहरू जिल्ला समन्वय समिति जाजरकोटका प्रमुख मनबहादुर रावलले ती बालबालिकाहरूलाई वितरण गर्नुभएको थियो। सत्तारूढ नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका छोरा स्वर्गीय प्रकाश दाहालको नाममा स्थापना भएको प्रकाश दाहाल प्रतिष्ठानको तर्फबाट प्रकाशकी श्रीमती तथा खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले कुसे मालिका अनलाइनका सम्पादक जनक केसीको समन्वयमा उपलब्ध गराएको 60,000 बराबरको उक्त सहयोग भेरी नगरपालिका वडा नम्बर 6 गङ्गटिया घर भई खलङ्गा स्थित त्रिभुवन माध्यमिक विद्यालयको कक्षा 10 मा पढ्ने सुरज विक, कक्षा 9 मा पढ्ने सुनिता विक, कक्षा 6 मा पढ्ने अनिता विक र गीता विक, हनुमान प्राथमिक विद्यालय थाप्लेको कक्षा 5 मा पढ्ने ममता विक र नरज्योति प्राथमिक विद्यालय कल्याणपुर स्यालाको कक्षा 2 मा पढ्ने दीपक विकलाई हस्तान्तरण गरिएको जनाइएको छ। जिल्लास्थित केही पत्रकारहरूको उपस्थितिमा समन्वय प्रमुख रावलले ती बालबालिकाहरूलाई 125 केजी चामल, 2 पोका तेल, 10 केजी दाल, 10 पोका नुन, सबैलाई जुत्ता, विद्यालय पोसाक, 4 बालबालिकाहरूलाई विद्यालयको अतिरिक्त पोसाक, कापी कलम, किताब, 4 जनाको भर्ना शुल्क लगायतका सामग्रीहरू वितरण गरिएको कुसे मालिका अनलाइनले जनाएको छ। बुवा वीरबहादुर विकको मजदुरीका क्रममा 4 वर्ष अघि भारतमा दुर्घटनामा परी मृत्यु भएपछि आमा निर्मला विकको साथमा कष्टपूर्ण जीवन बिताउँदै विद्यालयको पढाइ छोड्न बाध्य भएका ती बालबालिकाको समस्याबारे गत चैत्रमा कुसे मालिका अनलाइनमा समाचार छापिएको थियो। चैत्र महिनामा भर्ना शुल्क नहुँदा पढाइ छोडेका दलित बालबालिकाहरू भन्ने शीर्षकमा समाचार कुसे मालिका अनलाइनमा प्रकाशित भएपछि खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले ती बालबालिकाहरूको 1 वर्षको पढाइ खर्च बेहोर्ने बाचा गर्नुभएको थियो। गत चैत्र महिनामै उक्त सहयोग हस्तान्तरण गर्ने भनिए पनि मुलुकमा कोरोना भाइरस कोभिड-19 रोक्न जारी लकडाउनका कारण कार्यक्रम स्थगित भएको थियो। विपन्न बालबालिकालाई सहयोग हस्तान्तरण गर्दै जिल्ला समन्वय प्रमुख राहुलले आर्थिक हिसाबले आपतमा परेर पढाइ छोड्न बाध्य बालबालिकालाई प्रकाश दाहाल प्रतिष्ठानले गरेको सहयोग निकै प्रशंसनीय रहेको बताउनुभयो। जाजरकोटका अति विपन्न दलित बालबालिकाहरूलाई पढाइ तथा जीविका चलाउन सहयोग गरेको भन्दै समन्वय प्रमुख राहुलले प्रकाश दाहाल प्रतिष्ठान र खानेपानी मन्त्री बिना मगरलाई धन्यवाद दिनुभएको थियो। देश र जनताको मुक्तिका लागि ठूलो योगदान गरेका प्रकाश दाहालको तर्फबाट विपन्न दलित बालबालिकाहरूलाई सहयोग गर्न अग्रसर हुने खानेपानी मन्त्री बिना मगरको कार्य समाजका लागि उदाहरणीय रहेको प्रमुख रावलले बताउनुभयो। उहाँले कुसे मालिका अनलाइनको समाचारले विपन्न दलित बालबालिकाहरूलाई सडकबाट विद्यालयमा तान्ने कामले परोपकारी पत्रकारिताको झल्को दिएको बताउनुभयो। सहयोग हस्तान्तरण कार्यक्रममा पत्रकार सहदेव बस्नेतले गरिबीका कारण विद्यालय छोड्न बाध्य दलित बालबालिकाहरूका लागि प्रकाश दाहाल प्रतिष्ठानले गरेको सहयोग निकै मूल्यवान रहेको बताउनुभयो। कुसे मालिका अनलाइनको समन्वयमा प्राप्त भएको सहयोगले अति विपन्न बालबालिकाहरूलाई विद्यालयको ढोकासम्म पुग्न सहयोग पुग्ने पत्रकार बस्नेतले बताउनुभयो। यस्तै उक्त सहयोग पाउने सुरज विकले यो सहयोगले आफूलाई पढ्नका लागि ठूलो हौसला मिलेको बताएका छन्।
गरिबीका कारण आफूहरूलाई विद्यालय जान पनि मन नलाग्ने अवस्था आएको बेला कुशी मालिका अनलाइन र प्रकाश दाहाल प्रतिष्ठान तथा मन्त्री बिना मगरको साथले विद्यालय जाने आँट मिलेको बताएका छन्। प्रकाश दाहाल प्रतिष्ठानले युवा विद्यार्थी र बालबालिकाहरू र सामाजिक विपन्नतामा परेकाहरूलाई सहयोग गर्ने क्रममा जाजरकोटका दलित विपन्न बालबालिकाहरूलाई पनि सहयोग गरिएको खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले बताउनुभयो। समाजमा केही गर्न चाहेर पनि आर्थिक र सामाजिक विपन्नका कारण समस्यामा परेकाहरूलाई साथ दिने प्रतिष्ठानको उद्देश्य रहेको मन्त्री मगरले बताउनुभयो। कुशे मालिका अनलाइनको समाचारका कारण आफूले जाजरकोटका विपन्न दलित बालबालिकाहरूलाई सडकबाट विद्यालयको पढाइमा तान्न पाएकोमा साह्रै खुसी लागेको मन्त्री मगरले बताउनुभयो। देश र समाजको भविष्य बोकेका बालबालिकाहरूका लागि सबैले लगानी र योगदान गर्नुपर्ने मन्त्री मगरले बताउनुभयो। सामाजिक कुरीति, विपन्नता र गरिबीका विरुद्ध लड्ने युवा जोश र चेतनालाई आफूले सधैँ सदुपयोग गर्ने मन्त्री मगरको भनाइरहेको छ। स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन कुमार बुढा मगरको आइतबार विदाई गरिएको छ। अध्यक्षका लागि पोखरा जान लाग्नुभएका उहाँको विदाई गरिएको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्नातकोत्तर तहको इन्टरनल मेडिसन अध्ययनका लागि जान लाग्नुभएका उहाँको स्वास्थ्य सेवा कार्यालय परिसरमा एक कार्यक्रमका बीच विदाई गरिएको हो। झन्डै 3 वर्ष जिल्लामा रहेर काम गर्नुभएका उहाँले 2.5 वर्ष जिल्ला अस्पताल सल्यान र स्वास्थ्य सेवा कार्यालय सल्यानमा प्रमुख रूपमा काम गर्नुभएको थियो। जिल्लामा रहँदा उहाँले जिल्ला अस्पतालबाट प्रदान गरिने सेवालाई छिटो, छरितो र थप स्तरीय बनाउन विशेष भूमिका निर्वाह गर्नुभएको थियो। स्वास्थ्य सेवा कार्यालय सल्यानका अनुसार जिल्लामा भेटिएका कोरोना संक्रमित मध्ये अहिलेसम्म 77% संक्रमित निको भएर घर फर्किएका छन्। जिल्लामा भेटिएका 225 जना कोरोना संक्रमित मध्ये अहिलेसम्म 174 जना निको भएका छन्। यस्तै 49 जना आइसोलेसनमा रहेका छन्। कुमा गाउँपालिकामा भेटिएका संक्रमितलाई लुहापिङ आइसोलेसनमा र छत्रेश्वरीमा भेटिएका संक्रमितको भोटेचौरमा रहेको आइसोलेसनमा राख्ने तयारी भएको छ। स्वास्थ्य सेवा कार्यालय सल्यानका कोरोना फोकल पर्सन रेखाराम पुनले भन्नुभएको छ। उहाँका अनुसार हालसम्म सबैभन्दा धेरै बनघाट कुपिनी नगरपालिकामा 151 जनामा कोरोना पुष्टि भएको छ। यस्तै कुमा गाउँपालिकामा 27 जना, दार्मा गाउँपालिकामा 15 जना, बागचौर नगरपालिकामा 11 जना, त्रिवेणी गाउँपालिकामा 8 जना, शारदा नगरपालिकामा 4 जना, सिद्धकुमा गाउँपालिकामा 3 जना, कपुरकोट गाउँपालिकामा 2 जना, कालीमाटी गाउँपालिकामा 2 जना, छत्रेश्वरी गाउँपालिकामा 1 जना र सल्यान जिल्ला अस्पतालका 1 जना कर्मचारीमा कोरोना पुष्टि भएको छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 21 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। सुर्खेत स्थित कर्णाली प्रदेश अस्पताल, पशुपन्छी रोग अन्वेषक प्रयोगशाला, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, दैलेख अस्पताल र पश्चिम रुकुमको चौरजारीको प्रयोगशालामा भएको परीक्षणबाट थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका अनुसार सुर्खेतको वीरेन्द्रनगर नगरपालिका, गुर्बाकोट नगरपालिका र सिमता गाउँपालिका 4 महिलासहित 11 जना, कालीकोटको महावै गाउँपालिका, खाडाचक्र नगरपालिका र सानी त्रिवेणी गाउँपालिका 2 महिलासहित 7 जना रहेका छन्। यस्तै रुकुम पश्चिमको चौरजारीका 2 जना पुरुष र दैलेखका 8 नगरपालिकाकी 1 महिला रहेकी छन्। यससँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 1616 पुगेको छ। यस्तै कर्णालीमा आइतबारमा मात्रै विभिन्न आइसोलेसनबाट गरी 43 जना डिस्चार्ज भएका छन्। यो सँगै कर्णालीमा डिस्चार्ज हुनेको संख्या 1408 पुगेको छ। 202 जना आइसोलेसनमा रहेका छन् भने 6 जनाको मृत्यु भएको छ। र मुगुको सोरु गाउँपालिकामा सत्ता र शक्तिको चलखेलको नतिजा सतहमै देखिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 5 घण्टा नबित्दै सो गाउँपालिकाका लागि प्रमुख प्रशासकीय अधिकृतमा 2 जनाको नाम सिफारिस गरेको छ। आइतबार बिहान 12 बजे जिल्ला समन्वय समिति मुगुमा कार्यरत समन्वय अधिकारी भीमराज सेजुवाललाई अर्को व्यवस्था नभएसम्मका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को उपदफा 4 बमोजिम प्रमुख प्रशासकीय अधिकृतमा हाजिर नभएसम्मका लागि सोरु गाउँपालिकाबाट कार्य सम्पादन हुने सबै कामकाजमा सहजीकरण गर्न आर्थिक तथा प्रशासनिक कार्यसहितको थप जिम्मेवारी दिएको बताइएको थियो।
मन्त्रालयको यही अनुसार असार 28 गतेको निर्णय अनुसार सेजुवाललाई जिम्मेवारी दिएको भए पनि त्यसको 5 घण्टा नबित्दै सत्ता र पहुँचको आधारमा फेरि अर्कैलाई जिम्मेवारी दिएको छ। सोरु गाउँपालिकामा कार्यरत विद्यालय निरीक्षक वीरेन्द्र मल्ललाई निमित्त प्रमुख प्रशासकीय अधिकृतमा सिफारिस गरेको हो। एकै दिनमा मन्त्रालयले दुईजनाको नाममा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सुम्पेपछि पालिकामा तरङ्ग उत्पन्न भएको छ। सोरु गाउँपालिकाका अध्यक्ष लोकबहादुर शाहीले प्रमुख प्रशासकीय अधिकृत धान्ने बुढा र लेखापालमाथि आर्थिक अनियमितता गरेको आरोप लगाउँदै प्रशासन कार्यालयमा उजुरी दर्ता गराएका थिए। यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युजलाइन अहिलेलाई यहीँ सकिएको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबर शीर्षकहरू पुनः एकपटक। खानेपानी मन्त्री बिनाद्वारा प्रकाश दाहाल प्रतिष्ठान मार्फत जाजरकोटका 6 दलित बालबालिकाहरूलाई पढाइ सहयोग। गरिबी र अभावमा उपचार नपाउँदा जाजरकोटमा एक सुत्केरीको ज्यान गयो। आर्थिक वर्षको अन्तिम 3 दिन बाँकी हुँदा लेखापाल र कार्यालय प्रमुखलाई चेक काट्न भ्याइ नभ्याई। र सल्यानमा 77% कोरोना संक्रमित निको भए। कर्णालीमा कोरोना संक्रमितको संख्या 1600 नाग्यो, 1408 जना डिस्चार्ज भए। हवस् त दिउँसो 1 बजेको पाइला न्युजलाइनबाट विश्राम लिन्छौँ। हाम्रो अर्को भेट अर्को समाचार बुलेटिनमा हुने नै छ। पाइला न्युजलाइन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद प्रविधिका प्रेम विषयलाई भन्दै म सपना ओली पनि बिदा हुन्छु। तपाईँ भने रेडियो हाम्रो पाइलासँगै रहनुहोला। नमस्कार।